टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की संचार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। नयाँ वर्ष 2078 को पावन अवसरमा हामी हाम्रा सम्पूर्ण सेयर सदस्य, विज्ञापनदाता, श्रोता, शुभेच्छक एवं समस्त नेपालीजनमा सुख, शान्ति एवं समृद्धिको कामना गर्दै सुरु गरौं सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। आजबाट नयाँ वर्ष सुरु, 2077 सालको विदाई, 78 सालको शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदै। पहिलो चरणमा कोरोना खोप लगाएकाहरूलाई सरकारले आगामी वैशाख 7 गतेदेखि दोस्रो डोज लगाइदिने। संक्रमण भयावह हुन नदिन आवश्यक तयारी थाल्न सरकारसँग काङ्ग्रेसको माग। ठूला सहरका विद्यालयहरू कम्तीमा एक महिना बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। नेपालमा कोरोना संक्रमणको जोखिम भए पनि बन्दाबन्दीको स्थिति आउन नदिने प्रयास भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई। गएको 24 घण्टामा थप 517 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको संक्रमणका कारण निधन। काङ्ग्रेस सभापति देउबालाई भेटेर भट्टराई र यादवले राखे सहकार्यको प्रस्ताव। र कैलालीको टिकापुरमा करेन्ट लागेर एकजनाको मृत्यु।
गर्मीयाममा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नाश। वनमा आगो लाग्यो भने वन जंगल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जंगलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं।
ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूह, जानकी गाउँपालिका वडा नम्बर 8 पाल बजारद्वारा जनहितमा जारी सन्देश।
शून्य अफर आछ, सबलाई खुसी लाग्छ, बजाजले शून्यमै धेरै दिने भाछ। शून्य शून्य अफर, शून्य नै चुन्ने अफर।
0% इन्ट्रेस्टमै पाउने, योजनाभरि शून्य नै आउने, एकको साथ छवटा शून्य, 10 लाख जितेर मालामाल हुने। यस नयाँ वर्षमा बजाज बाइक किन्दा पाउनुहोस् शून्य टेन्सनका साथ एकको पछाडि छवटा शून्य प्राप्त गरी 10 लाखसम्म जित्ने मौका वा 0% फाइनेन्सको सुविधा। बजाज शून्य अफर, शून्यमै छ लाखौं लाख।
आधिकारिक विक्रेता Ganga automobiles, main road, Lamki, Kailali. Phone number 091540365, mobile 9802546365।
नयाँ वर्षको शुभकामना।
नववर्ष 2078 सालको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिको कामना सहित नयाँ वर्षले हामी सबैमा नयाँ उमङ्ग छाओस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
रहोस् तिम्रो नयाँ
Proprietor Bhagiram Bista, DSB traders, Lamkichuwa नगरपालिका 4, बलिया कैलाली। हाम्रो यहाँ स्कुल ड्रेस, सारी, सिरक डसना लगायत सम्पूर्ण थान कपडा पाइनुका साथै फेन्सी आइटमका सम्पूर्ण लुगा सस्तो अनि सुपथ मूल्यमा पाइन्छ। सम्पर्क मोबाइल नम्बर 9848450955।
नयाँ वर्षको शुभकामना।
नववर्ष 2078 सालको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिको कामना सहित नयाँ वर्षले हामी सबैमा नयाँ उमङ्ग छाओस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
तिम्रो नयाँ।
Proprietor Patiram Chaudhary, PRC arts and screen prints, Lamkichuwa नगरपालिका 4, बलिया कैलाली। हाम्रो यहाँ flex prints, light board, banner, photo prints, sign board, hoarding board, sticker, bike number plate, विवाह निमन्त्रणा कार्ड, बिल ठेली, लेटर प्याड, सूचना, विज्ञापन रसिद, ब्याच कार्ड, प्रमाणपत्र, मेडल, मायाको चिनो, परिचय पत्र तथा टी सर्ट प्रिन्ट पनि गरिने जानकारी गराउँछौँ। सम्पर्क मोबाइल नम्बर 9804619112, 9848632999।
शुभकामना।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince multiple service and Sheetal construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01 44 93 32 9, लम्की। सम्पर्क 091 540 701 र मोबाइल नम्बर 98 41 51 67 67।
हार्दिक श्रद्धाञ्जली। अछाम जिल्ला रामरोशन गाउँपालिका वडा नम्बर 4 बाटुलासेन घोडासेन घर भई हाल लम्कीचुवा नगरपालिका वडा नम्बर 2 भल्का निवासी नन्दकृष्ण नेउपानेका साइला छोरा सत्यराज नेउपानेको यही मिति 2077 साल चैत्र 31 गते दिउँसो अल्प आयुमै असामयिक दुखद निधन भएकोले हामी मर्माहित भएका छौँ। साथै मृत आत्माको चिर शान्तिको कामना गर्दै वैकुण्ठमा बास होस् भन्दै आज वैशाख 1 गते बिहान 8 बजे कर्णाली नदीमा उहाँको अन्तिम दाह संस्कार गरिने सम्पूर्ण परिवारजन, इष्टमित्र एवं आफन्तहरूमा जानकारी गराउँदछौँ। समस्त नेउपाने परिवार, भल्का कैलाली। आजको खबर विस्तारमा। विक्रम सम्वत 78 साल आजबाट सुरु भएको छ। नयाँ वर्षको अवसरमा नेपाल र नेपाली भाषीको बसोबास भएका मुलुकमा एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदैछ। 2078 सालको विदाईसँगै 2077 सालको विदाईसँगै 2078 साल आजबाट सुरु भएको छ। वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा हर्षोल्लासका साथ मनाउने गरिन्छ। होटल, रेस्टुरेन्ट, पार्क लगायतका स्थानमा भेला भएर नयाँ वर्ष मनाउने प्रचलन रहेको भए पनि यस वर्ष पनि कोरोना भाइरसको महामारीका कारण सरकारले घरभित्रै बसी सामान्य अवस्थामा नयाँ वर्ष मनाउनु पर्ने बताउँदै आएको छ। नेपालको मौलिक सम्वत मानिने विक्रम सम्वतको आफ्नै महत्त्व र वैज्ञानिकता भएको ज्योतिषविद बताउँछन्। सरकारी कामकाजमा विक्रम सम्वत चलाउने नेपाल एकमात्रै मुलुक हो। यो सम्वतका आरम्भकर्ता विक्रमादित्य हुनुहुन्छ। कैलालीको टिकापुरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। टिकापुर नगरपालिका 4 बागमाराका 28 वर्षीय पञ्चलाल चौधरीको करेन्ट लागेर मृत्यु भएको हो। माछा मार्ने क्रममा चौधरीको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 517 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4386 जनाको PCR परीक्षण गरिएकोमा 460 जना र 817 जनाको एन्टिजेन परीक्षणमा 57 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,80,984 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या 153 रहेको छ। कोरोना भाइरस संक्रमणबाट निको हुनेको कुल संख्या 2,74,318 रहेको छ। सक्रिय संक्रमितको संख्या 3,608 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 4 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकासहित ठूला सहरका विद्यालयहरूमा कम्तीमा एक महिना विद्यालय बन्द गर्न सिफारिस गरेको छ। मन्त्रालयका सचिव लक्ष्मण अर्यालले उपत्यकासहित 15वटा जिल्लाका ठूला सहरमा रहेका विद्यालय एक महिना बन्द गर्नका लागि सीसीएमसीमा प्रस्ताव गरेको बताउनुभयो। काठमाडौँ उपत्यकासहित पोखरा, विराटनगर, वीरगञ्जसहित 15वटा ठूला सहरमा संक्रमण फैलिन सक्ने भएकोले कम गर्न खोजेको उहाँले बताउनुभयो। उहाँले विद्यालय सहित पार्टी प्यालेस, मन्दिर, सिनेमा हल, रात्रिकालीन व्यवसाय पनि बन्द गर्न सिफारिस गरिएको बताउनुभयो। विद्यालय बन्द गर्ने प्रस्ताव पुगे पनि सीसीएमसीले अहिलेसम्म यसबारे ठोस निर्णय भने लिएको छैन। पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएको र यसबाट बालबालिका समेत उच्च जोखिममा रहेको पाइएपछि मन्त्रालयले विद्यालय बन्द गर्न सिफारिस गरेको हो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले नेपालमा कोरोना संक्रमणको जोखिम भए पनि बन्दाबन्दीको स्थिति आउन नदिने नै प्रयास भइरहेको बताउनु भएको छ। एक वर्षको अनुभव, तयारी र पूर्वाधार भएकोले त्यसलाई प्रभावकारी बनाई बन्दाबन्दी हुन नदिने भन्ने प्रयत्न गर्ने मन्त्री त्रिपाठीले बताउनुभयो। स्वास्थ्य पत्रकार मञ्चले हिजो गरेको भेटघाटमा उहाँले कोरोना संक्रमणको जोखिम अत्यधिक बढ्दै गएको बताउँदै एन्टिजेन परीक्षण बढाएको पनि बताउनुभयो। जेठ र असारसम्म कोरोना संक्रमितको संख्या उच्चतम बिन्दुमा पुग्न सक्ने आकलन छ। मन्त्री त्रिपाठीले दैनिक 11,000 पुग्न सक्ने र सक्रिय संक्रमितको संख्या 6 लाख पुग्ने प्रक्षेपण रहेको बताउनुभयो। काठमाडौँ उपत्यकामा 7 देखि 8 लाख विद्यार्थी रहेको र सहरी क्षेत्रमा अनलाइन कक्षा सञ्चालन गर्न प्रस्ताव गरेको उहाँले बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्षको बजेट कोरोना भाइरसले ल्याएका चुनौती सामना गर्ने गरी तयार भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अर्थ समितिको हिजोको बैठकमा मन्त्री पौडेलले बजेट निर्माणका आधारभूत सिद्धान्तलाई आत्मसात गर्दै कोरोनाले मुलुकमा ल्याएका चुनौती सामना गर्ने गरी बजेट ल्याउने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटको तयारीबारे समितिमा छलफल भएको थियो, जहाँ अर्थमन्त्री पौडेलले बजेट निर्माणको आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरी बजेट कार्यान्वयनको सुनिश्चितता गरेर अनुशासित बजेट निर्माण गरिने बताउनु भएको छ। यस्तै कोरोनाले सिर्जना गरेको चुनौती र त्यसको सामना गर्ने कुरालाई बजेटले सर्वोच्च प्राथमिकतामा राख्ने पनि मन्त्री पौडेलले बताउनुभयो। कोरोना संक्रमण नियन्त्रण, उपचार र खोपको प्रबन्ध गर्ने, कोभिडबाट प्रभावित आर्थिक सामाजिक जीवनलाई पुनरुत्थान गर्ने कुरामा चालु आर्थिक वर्षको बजेटले सम्बोधन गरेको र आगामी बजेटबारे पनि सम्बोधन गर्ने प्रयास हुने पनि उहाँले बताउनुभयो। अरू मन्त्रालयहरूसँग पनि समन्वय गरेर बजेट निर्माण गर्ने अर्थमन्त्री पौडेलले बताउनुभयो।
बजेट निर्माणमा सम्बन्धित मन्त्रालयहरू नै सम्पूर्ण रूपमा जवाबदेही भएर काम गर्ने विश्वास भएकोले अर्थ मन्त्रालयले हस्तक्षेप नगर्ने पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। आर्थिक वर्षको अन्त्यसम्म पनि आयोजना कार्यान्वयन नहुने अवस्थाका आयोजनाका लागि बजेट विनियोजन गर्ने भन्दा पनि कार्यान्वयनमा गइसकेका र कार्यान्वयनमा जाने चरणमा रहेका आयोजनालाई आवश्यक बजेट विनियोजन गर्ने अर्थमन्त्री पौडेलको भनाइ थियो। आयोजना कार्यान्वयनको सन्दर्भमा विगतका समस्याहरूको पुनरावृत्ति नहोस् भन्ने सन्दर्भमा मन्त्रालय सजग रहेको पनि उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसले कोरोना भाइरस संक्रमण भयावह हुन नदिन आवश्यक तयारी थाल्न सरकारसँग माग गरेको छ। काङ्ग्रेसको कोभिड-19 अनुगमन समिति संयोजक प्रकाश शरण महतले हिजो विज्ञप्ति जारी गर्दै गम्भीर बिरामीहरूको बढ्दो संख्यालाई मध्यनजर गर्दै आवश्यक स्वास्थ्य सामग्री तत्काल आपूर्ति, अन्तर्राष्ट्रिय उडानबाट आउनेहरू र सीमा नाकाबाट आउनेहरूलाई व्यवस्थित जाँच र क्वारेन्टाइन व्यवस्था जस्ता तयारी गर्न माग गर्नुभएको हो। समितिले PCR परीक्षण दायरालाई व्यापक बनाउन, सबै जनतालाई कोभिड-19 विरुद्धको खोप पुर्याउने, खोप आपूर्तिका लागि उच्च कूटनैतिक पहल गर्न, स्वास्थ्यकर्मीहरूको बीमा र जोखिम भत्तालाई तत्काल कार्यान्वयनमा ल्याउन पनि माग गरिएको छ। पूर्वाग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राखिएको भन्दै व्यवस्था सुनिश्चित गर्न हरेक व्यक्तिले मास्क अनिवार्य लगाउने र भौतिक दूरीमा जोड दिने व्यवस्था कार्यान्वयन गर्न पनि माग काङ्ग्रेसले गरेको छ। पहिलो चरणमा कोरोना खोप लगाएकाहरूलाई सरकारले आगामी वैशाखमा दोस्रो डोज खोप लगाइदिने भएको छ। स्वास्थ्य मन्त्रालयले वैशाख 7 देखि 11 गतेसम्म लक्षित समूहलाई कोरोना खोपको दोस्रो डोज लगाउने जनाएको छ। गत माघ 14 देखि फागुन 10 सम्म पहिलो मात्रा लिएका स्वास्थ्यकर्मी, सरकारी कर्मचारी, सुरक्षाकर्मी, सरसफाइकर्मी, पत्रकार, कूटनीतिक नियोगका कर्मचारी लगायतलाई वैशाख 7 देखि 11 सम्म दोस्रो मात्रा लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो अभियान देशभर चलाइनेछ। यस्तै दोस्रो चरणमा खोप लगाएका 65 वर्ष माथिका व्यक्तिलाई भने जेठ 15 देखि दोस्रो डोज दिने तयारी भइरहेको बताइएको छ। नयाँ सत्ता समीकरणलाई लिएर अलमल पैदा भएकै बेला जनता समाजवादी पार्टी जसपाका नेताले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका छन्। हिजो अपराह्न निवासमै पुगेर जसपाका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवले देउवासँग भेट गरेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। नयाँ सत्ता समीकरणका विषयमा जसपाभित्र मतभेद रहेकै बेला भट्टराई र यादवले देउवासँग सहकार्यका लागि प्रस्ताव गरेका हुन्। जसपाकै अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत सहकार्य गर्न सकिने भन्दै वार्ता जारी राखेका बेला भट्टराई र यादव भने ओली इतर शक्तिको सरकारको पक्षमा उभिएका छन्। आइतबार जसपाका शीर्ष नेताबीच सत्ता समीकरणलाई लिएर छलफल भए पनि कुनै सहमति जुटेको थिएन। छलफलमा ठाकुर र महतोको माग पूरा गर्नेसँग सहकार्यको पक्षमा उभिएका थिए भने भट्टराई र यादव ओलीले प्रतिगमनकारी काम गरेकोले उनीसँग कुनै हालतमा मिल्न नसकिने धारणा राखेका थिए। यही सन्दर्भमा उनीहरूले हिजो काङ्ग्रेस सभापति देउवालाई भेटेर छलफल गरेका हुन्। स्रोतका अनुसार भेटमा भट्टराई र यादवले नयाँ सरकार गठनका लागि ठोस पहल लिन देउवालाई आग्रह गर्दै आफूहरूका तर्फबाट जस्तोसुकै अवस्थामा पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। तर काङ्ग्रेस प्रवक्ता शर्माका अनुसार भट्टराई र यादवले आफ्नो पार्टीभित्र छलफल चलिरहेको र छिट्टै टुङ्गोमा पुग्ने कुरा राखेको बताइएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सुनिरहनु भएको छ। हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
नयाँ वर्षको शुभकामना।
नववर्ष 2078 सालको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिको कामना सहित नयाँ वर्षले हामी सबैमा नयाँ उमङ्ग छाओस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
रहोस् तिम्रो नयाँ वर्ष।
हामी कहाँ फर्निचर सम्बन्धी सम्पूर्ण सामानहरू सोफा सेट, कुर्ची, पलङ, दराज, टेबल लगायत बेतबाट बनेका सम्पूर्ण सामानहरू होलसेल तथा फुटकरमा बिक्री गरिन्छ। Proprietor Ekendra Bista, ABB trade and suppliers, Lamkichuwa नगरपालिका 1, लम्की कैलाली। सम्पर्क मोबाइल नम्बर 9858423899।
नयाँ वर्षको शुभकामना।
नववर्ष 2078 सालको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिको कामना सहित नयाँ वर्षले हामी सबैमा नयाँ उमङ्ग छाओस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
रहोस् तिम्रो नयाँ वर्ष।
हामी कहाँ सम्पूर्ण कम्पनीका मोबाइलहरू पाइन्छ, साथै मोबाइल मर्मत पनि गरिन्छ। प्रोपराइटर सन्तोष रसाइली, केदार सप्लायर्स, लम्कीचुवा नगरपालिका 1, लम्की, कैलाली। सम्पर्क मोबाइल नम्बर 9815668958।
नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना।
नववर्ष 2078 सालको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिको कामना सहित नयाँ वर्षले हामी सबैमा नयाँ उमङ्ग छाओस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
रहोस् तिम्रो नयाँ वर्ष।
हामी कहाँ बच्चा बच्चीका लागि चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपराइटर खगेन्द्र बुढाथोकी र Rashmi Shah Budhathoki. Shikha ladies and baby shop, Lamkichuwa नगरपालिका 1, अछाम रोड, लम्की, कैलाली। सम्पर्क मोबाइल नम्बर 9848559314।
शुभकामना।
हार्दिक श्रद्धाञ्जली। अछाम जिल्ला रामरोशन गाउँपालिका वडा नम्बर 4 बाटुलासेन घोडासेन घर भई हाल लम्कीचुवा नगरपालिका वडा नम्बर 2 भल्का निवासी नन्दकृष्ण नेउपानेका साइला छोरा सत्यराज नेउपानेको यही मिति 2077 साल चैत्र 31 गते दिउँसो अल्प आयुमै असामयिक दुखद निधन भएकोले हामी मर्माहित भएका छौँ। साथै मृत आत्माको चिर शान्तिको कामना गर्दै वैकुण्ठमा बास होस् भन्दै आज वैशाख 1 गते बिहान 8 बजे कर्णाली नदीमा उहाँको अन्तिम दाह संस्कार गरिने सम्पूर्ण परिवारजन, इष्टमित्र एवं आफन्तहरूमा जानकारी गराउँदछौँ। समस्त नेउपाने परिवार, भल्का कैलाली। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। कैलालीमा ट्रक र अटो ठोकिँदा दुईजना घाइते भएका छन्। गोदावरी नगरपालिका 3मा ना 6 ख 5741 नम्बरको ट्रक र म 1 ह 1206 नम्बरको अटो ठोकिँदा दुईजना घाइते भएका हुन्। अत्तरियाबाट महेन्द्रनगर गइरहेको ट्रक र विपरीत दिशाबाट आइरहेको अटो एक आपसमा ठोकिँदा हिजो चालक कञ्चनपुर शुक्लाफाटा नगरपालिका 10 बस्ने 30 वर्षका जयबहादुर बोहरा र अटोमा सवार सोही ठाउँका 48 वर्षीय जितसिंह जागरी घाइते भएको बताइएको छ। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुवैको अवस्था गम्भीर रहेको जनाइएको छ। कञ्चनपुरमा प्रहरीले भारी मात्रामा अवैध सामान बरामद गरेको छ। विभिन्न स्थानमा हिजो गस्तीमा रहेको सशस्त्र र नेपाल प्रहरीले अवैध सामान बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरी कञ्चनपुर मातहत बोर्डर आउटपोस्ट कोतिया कभर गड्डा चौकी बयलबन्दा र आपातलबाट खटिएको प्रहरीले 1,75,000 रुपियाँ बराबरको सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरी कञ्चनपुरका प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरका अनुसार भारतबाट अवैध रूपमा भन्सार छली ल्याएका बेवारिसी अवस्थामा रहेका 25 कार्टुन प्रतिबन्धित पेय पदार्थ, ड्यू, बिडी, मोटरसाइकलको पार्ट्स, काठ, इलेक्ट्रोनिक र हार्डवेयरका सामान बरामद गरिएको हो। प्रतिबन्धित पेय पदार्थ स्थानीयको रोहबरमा नष्ट गरिएको र अन्य सामान भन्सार कार्यालय गड्डा चौकी बुझाइएको प्रहरीले जनाएको छ। यस्तै जिल्लाको पुनर्वास नगरपालिका 1 ठक्का गाउँमा भन्सार छली ल्याएको से 2 प 9510 नम्बरको बाइबिआर यामाहा मोटरसाइकल प्रयोग गरी भारतबाट ल्याएका बिडी, सलाई, लेडिज सुट गरी 66,720 रुपियाँ बराबरको सामान बरामद गरिएको बताइएको छ। सामान आवश्यक कारबाहीका लागि त्रिनगर भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। देशका सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा मेघगर्जन चट्याङसहित वर्षा गराउने बादल विकसित भइरहेको मौसम पूर्वानुमान महाशाखा विभागले जनाएको छ। पश्चिमी वायुका कारण प्रदेशमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्न सक्ने भएकोले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो प्रणाली बिस्तारै पूर्वतिर सरिरहेको बागमती र प्रदेशका दुई केही ठाउँमा पनि ठूलो असिना पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। र काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोभिड सङ्क्रमितको मात्रै उपचार हुने भएको छ भने अन्य सेवा बन्द हुने भएको बताइएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका प्रमुख मेडिकल अधिकृत डाक्टर शेरबहादुर पुनले हिजोदेखि नै कोभिड उपचार सेवा मात्र दिन थालिएको बताउनुभयो। यो सँगै टेकु अस्पतालमा अन्य उपचार बन्द हुने उहाँले बताउनुभयो। तर एचआइभी र एन्टी रेजिप भ्याक्सिन सेवा पनि यथावत रहने उहाँले बताउनुभयो। उहाँका अनुसार उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएका कारण अस्पतालको अन्तरङ्ग सेवालाई कोभिडको मात्र उपचार सेवा दिने गरी व्यवस्था गरिएको हो। गत 10 दिन यता अस्पतालमा कोभिड सङ्क्रमित भर्ना हुने क्रम बढिरहेको बताइएको छ। अहिले अस्पतालमा 20 भन्दा बढी सङ्क्रमित उपचार गरिरहेको उहाँले बताउनुभयो। यसैगरी ललितपुर स्थित पाटन अस्पतालमा पनि कोरोना उपचार हुने गरेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व निर्देशक डाक्टर विष्णुप्रसाद शर्माले बताउनुभयो। डाक्टर शर्माले गत वर्ष कोरोना महामारीदेखि नै पाटन अस्पतालले कोरोनाको उपचार दिँदै आएको र यसलाई अहिले पनि सोही सेवाले निरन्तरता दिइरहेको बताउनुभयो। पाटन अस्पतालमा कोरोना सङ्क्रमितको उपचार नरोकिएको र सङ्क्रमण भएर अस्पताल जानेलाई उपचार दिइरहेको उहाँले बताउनुभयो। नेपालमा 4-5 दिनदेखि कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या उकालो लाग्दै गइरहेको पछिल्लो तथ्याङ्कले देखाएको छ। हिजो मात्रै 559 जनामा सङ्क्रमण पुष्टि भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। आजबाट नयाँ वर्ष सुरु, 2077 सालको विदाई, 78 सालको शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदै। पहिलो चरणमा कोरोना खोप लगाएकाहरूलाई सरकारले आगामी वैशाख 7 गतेदेखि दोस्रो डोज खोप लगाइदिने। संक्रमण भयावह हुन नदिन अत्यावश्यक तयारी थाल्न सरकारसँग काङ्ग्रेसको माग। ठूला सहरका विद्यालयहरूमा कम्तीमा एक महिना विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। नेपालमा कोरोना संक्रमणको जोखिम भए पनि बन्दाबन्दीको स्थिति आउन नदिने प्रयास भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई। गएको 24 घण्टामा थप 517 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको संक्रमणका कारण मृत्यु। काङ्ग्रेस सभापति देउवालाई भेटेर भट्टराई र यादवले राखे सहकार्यको प्रस्ताव। र कैलालीको टिकापुरमा करेन्ट लागेर एकजनाको मृत्यु। अवस्था बिहान 6:30 बजे प्रसारण भएको आजको खबर यहीँ सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।
कर्णाली सलसल गरी बग्छ,
टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपिसाइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।